Hello guys, welcome to my new video. आजको भिडियोमा म पिएल एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट बनाउनेवाला छु। पिएल एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट अस्ति हामीले पिएल अकाउन्ट र पिएल एप्रोप्रिएसन अकाउन्ट बनाएका थियौँ। आज यो 12 नम्बरको क्वेसन गर्नेवाला छौँ। क्वेसन देख्न सक्नुहुन्छ हजुरहरू। अनि अब यसको लागि मैले फर्मेट सब रेडी गरिसकेको छु। हेर्नुहोस्, यो चाहिँ पिएल एप्रोप्रिएसनको लागि, यो चाहिँ ब्यालेन्स सिटको लागि। हजुरहरू फर्मेट हेर्न सक्नुहुन्छ। फर्मेट धेरै अप्ठ्यारो छैन। अब ट्रेडिङ अकाउन्टको पिएल एप्रोप्रिएसन अकाउन्ट, पिएल अकाउन्टको त सेम भइहाल्यो। फर्मेट यहाँ मात्र हेडिङ मात्र फरक लेख्ने हो। अनि ब्यालेन्स सिटको चाहिँ यतातिर जुन साइड डेबिट लेख्ने त्यो साइड चाहिँ लाइबिलिटिज लेख्ने, अनि जुन साइड क्रेडिट लेख्या हुन्थ्यो त्यो साइड चाहिँ एसेट लेख्ने। तर क्रेडिट भनेको हाम्रो दायित्व, अब तिर्नुपर्ने इन्कम त्यो चाहिँ आउँछ। जस्ट यसको फर्म यता मात्र हुन्छ, डेबिटको साइड क्रेडिटतिर, क्रेडिटको साइड डेबिटतिर मात्र हुन्छ। मैले फर्मेट बनाइसकेको छु, हजुरहरू हेर्न सक्नुहुन्छ। अब भिडियो पनि सुरु गरौँ र हजुरहरूलाई म बुझाउने पनि छु। फर्स्टमा दिएको छ ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्स के हो? ब्याङ्क ब्यालेन्स हाम्रो डेबिट हो कि क्रेडिट हो? म यता फर्स्ट लेखिहाल्छु, यो हजुरहरूले बुझ्नै पर्छ जसरी पनि। डेबिट क्रेडिट, डेबिट साइड के जान्छ? डेबिट साइड हाम्रो खर्चहरू जान्छ, एक्सपेन्सेस, हाम्रो एसेट्स जान्छ डेबिट साइड, हाम्रो लसेस जान्छ, लस, अनि यता चाहिँ लाइबिलिटी, हाम्रो इन्कम, हाम्रो गेन, प्रोफिट, गेन लेखौँ, हाम्रो गेन अथवा प्रोफिट। यति हेर्नु हजुर, हेर्नुहोस्, EAL यसलाई अगाडि गरिदिनु, ALE सजी याद गर्नलाई सजी यो बाटो आउँछ भनेर, IPL income profit अथवा गेन लाइबिलिटिज। यो फर्स्टमा यो बुझ्नु होला, अनि हजुरहरूलाई सजिलो हुनेछ। ट्रायल ब्यालेन्समा दिएको छ, दिएको डेबिट साइड डेबिटमा जान्छ, क्रेडिट साइड क्रेडिटमा जान्छ। अब हजुरहरूलाई म क्वेसन बुझाउँदै क्वेसन गर्ने पनि छु। ल हजुरहरू हेर्नुहोस्, ब्याङ्क ब्यालेन्स के हो हाम्रो? ब्याङ्क ब्यालेन्स मैले यता लेखेको पनि छु हजुरहरूलाई सजिलो होस् भनेर। ब्याङ्क ब्यालेन्स चाहिँ हाम्रो एसेट्स हो, यसैले यो ब्यालेन्स सिटमा जान्छ। पर्चेज भनेको अब हाम्रो खर्च, सामान किन्दाखेरि लागेको खर्च, त्यसैले यो चाहिँ ट्रेडिङ अकाउन्टमा जान्छ। अहिले हामीलाई ट्रेडिङ अकाउन्ट बनाउन भनेको छैन। फर्निचर हाम्रो एसेट्स, प्रिपेड रेन्ट अगाडि दिइसकेको हाम्रो एसेट्स विभिन्न ब्यालेन्स सिटमा जान्छ। प्लान्ट मेसिनरी हो, यो पनि एसेट्स। डेप्टर्स एसेट्स, डेप्टर्स भनेको हामीले पैसा उठाउनु पर्ने, जो हामीबाट उधारो लगेको छ, हामीबाट उधारो लगेको। अनि इन्कम ट्याक्स पेड, यो चाहिँ पिएल एप्रोप्रिएसनमा जान्छ, अगाडि वर्षको जुन हामीले ट्याक्स तिरेको छु त्यो। सन्ड्री एक्सपेन्सेस यो चाहिँ पिएल अकाउन्टमा जान्छ, अहिले हामीलाई बनाउनु भनेको छैन। यो पनि नलेख्ने, यो नलेख्ने, अनि यो पनि नलेख्ने ट्रेडिङवाला। कल्स इन एरियाज भनेको जस्तै अब यो म हजुरहरूलाई एकछिनपछि बुझाउँला, कल्स इन एरियाज एकछिनपछि बुझाउने छु। अनि क्यास भनेको हाम्रो एसेट्स भइहाल्यो। ट्रेडमार्क भनेको एसेट्स कस्तो, ट्रेडमार्क भनेको छाप जस्तै अब चिन्ह बिजनेसको त्यस्तै। अनि एडभर्टाइजमेन्ट यो पनि अहिले नबनाउने, यो पनि पिएल अकाउन्टको डेबिटमा जान्छ, अहिले हामीले बनाउनु भनेको छैन। सेल्स चाहिँ ट्रेडिङको क्रेडिटमा फर्स्ट साइडमै आउँछ, तर अहिले हामीलाई बनाउनु भनेको छैन, त्यसैले अहिले हामी यो बनाउँदैनौँ र राख्दा पनि राख्दैनौँ यसलाई। अब सेयर क्यापिटल ब्यालेन्स सिटमा जान्छ। पिएल अकाउन्ट भनेको पछि पिएल एप्रोप्रिएसन अकाउन्टमा जानेवाला हो। योभन्दा अगाडि वर्षको बचेको पैसा त्यो रिटेन अर्निङ पनि भन्छ ट्रायल ब्यालेन्समा, पिएल एप्रोप्रिएसन अकाउन्ट पनि भन्छ। यो हामीले पिएल एप्रोप्रिएसन अकाउन्टको फर्स्टमै लेख्नुपर्ने हुन्छ। जेनरल रिजर्भ पछिको लागि राखेको पैसा त्यस ब्यालेन्स सिटमा जान्छ। एसेट्समा सरी लाइबिलिटिजमा जान्छ यो। क्रेडिटर्स लाइबिलिटिज, नेट प्रफिट यो पिएल एप्रोप्रिएसनमा जान्छ। डिभेन्चर यो पनि उहाँमा लाइबिलिटी साइडमा जान्छ। डेबिट साइडमा दिएको डेबिट साइडमा जान्छ, क्रेडिट साइडमा दिएको क्रेडिट साइडमा जान्छ, यति बुझ्नु होला। अनि अब एडिसनल इन्फर्मेसनमा के के दिएको छ हेर्नुहोस्। एडिसनल इन्फर्मेसनमा यो क्लोजिङ स्टक दिएको छ, यो एउटा ट्रेडिङ अकाउन्टको डेबिटमा जान्छ, ट्रेडिङ अकाउन्टको क्रेडिटमा र ब्यालेन्स सिटको एसेट्समा जान्छ। तर हामीलाई अहिले दुईवटा चिज मात्र बनाउनु भनेको छ, पिएल एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट्स मात्र बनाउनु भनेको छ। त्यसैले अहिले हामी यिन दुईवटा मात्र बनाउँछौँ। अब ट्रान्सफर जनरल रिजर्भ यो पिएल एप्रोप्रिएसनमा जान्छ अनि लाइबिलिटी साइडमा जान्छ। हो, अहिले भनेको थिएँ त कल्स इन एरियाज, यो निकाल्दाखेरि पर्सेन्टमा दिएको छ भनेपछि फर्मुला, यसको formula share capital minus calls in arrears, calls in arrears यो ब्रेकेटमा हाल्ने इन्टु यहाँनिर यतातिर इन्टु पर्सेन्ट गरिदिने, कति आउँछ। अब सुरु गरौँ भिडियोलाई। अब हजुरहरूले बुझ्नुभयो होला क्वेसन, मैले अब क्वेसनमा छिटो छिटो गर्नेछु। सुरु गरौँ क्वेसनलाई। क्वेसन हजुरहरू देख्दै सक्नु हुनुहुन्छ, एकछिन क्वेसन हजुरहरू हेरिहाल्नु। हेर्नु क्वेसनले। अब क्वेसन भिडियो सुरु गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनु होला। ल सुरु गरौँ है त। अब पिएल एप्रोप्रिएसनमा जाने, पिएल एप्रोप्रिएसनमा इन्कम ट्याक्स पेड जान्छ त्यो एकछिनपछि, तर पहिला यता क्रेडिट साइडतिर लेखौँ। यसमा यसलाई जो पिएल अकाउन्ट छ त्यसलाई बाई ब्यालेन्स बिडी भनेर लेख्ने। बिडी कति छ? 40,000। नेट प्रफिट भनेको पिएल अकाउन्टको डेबिट साइडमा आएको पैसा जुन थप्नुपर्छ त्यो चाहिँ यता आउँछ, यस्तो साइड, यस्तो साइड आउँछ, यस्तो। यो यता नेट लस आयो भनेपछि यता जान्छ, प्रफिट आयो भनेपछि क्रेडिट साइड आउँछ। अब यता बाई नेट प्रफिट कति छ? नेट प्रफिट 17,000 छ, 17,000। अब 17,000 पछि अब यता एकछिन हेरिहालौँ, यता जाने के छैनन्। अब यति हुन्। अब जस्ट प्रोभिजन फर ट्याक्स या प्रोभिजन फर ट्याक्स ब्यालेन्समा दिएको छ भनेपछि आउँछ, नत्र आउँदैन। अब डेबिटमा जाने, प्रपोज डिभिडेन्ड राखौँ यो पहिलामा, टु प्रपोज्ड डिभिडेन्ड म यता लेखिदिन्छु, हजुरहरूलाई सजिलो होला। Share capital minus calls in arrears into 10%। मैले यता फर्मुला राखिदिएको छु, हजुरहरू गर्नु होला। म यता सिधै डाइरेक्ट राख्छु। सेयर क्यापिटल कति छ? 2 लाख, 2 लाख माइनस कति? 20,000, 18,000 हुन्छ। 20,000, 1,80,000 इन्टु 10% 18,000 आउँछ यता। 18,000, 18,000 income tax paid, income tax paid, income tax paid 62,000, 62,000। यो जनरल रिजर्भ पनि जान्छ एउटा, टु जनरल रिजर्भ। एडजस्टमेन्टमा दिएको मात्र जनरल रिजर्भ जान्छ, उता दिएको ब्यालेन्समा दिएको जाँदैन। जेनरल रिजर्भ कति छ? 5,000। कुन साइड बढी होला हजुरहरूलाई? कुन साइड, अब कुन साइड बढी होला लाग्छ? डेबिट साइड कि क्रेडिट साइड? मलाई डेबिट साइड लाग्छ, किनभने 62,000 यहाँ 57,000 भइहाल्यो, 62,000, 18,000 plus 62,000 plus 5,000 equal to 85,000 हुन्छ। 85,000, यता पनि 85,000। अब थपौँ यता, यता थप्नुपर्ने हो।
बाई पिएल अकाउन्ट अथवा बाई ब्यालेन्स सिडी भनेर लेख्दा पनि हुन्छ। बाई पिएल अकाउन्ट माइनस, अब यसलाई घटाउने, यसलाई घटाउने, योबाट यसलाई घटाउने, क्रेडिट डेबिट साइड बढी आयो त्यसैले क्रेडिट साइडको घटाउने, 40,000 माइनस 17,000, 57,000, 28,000 आयो। 28,000 हजुरहरू यता देख्न सक्नुहुन्छ, 28,000 आएको छ। अब ब्यालेन्स सिट गरौँ है त। ब्यालेन्स सिटमा पहिला हामी लाइबिलिटी साइड गरौँ। लाइबिलिटी साइड फर्स्टमै अब यसको हेडिङ हुन्छ, यसको हेडिङ हामीले लाइन बाइज लाइन गरेर लेख्नुपर्छ। फर्स्टमा सुरु गरौँ। सेयर क्यापिटल फर्स्टमै सधैँ यही लेख्नु होला हजुरहरू, नत्र हजुरहरूको नम्बर काटिने धेरै चान्स हुन्छ। सेयर क्यापिटल अन्डरलाइन गर्नु होला हेडिङलाई। सेयर क्यापिटलमा अब सेयरहरू आउँछन्, अथोराइज सेयर, सब्सक्राइब सेयरहरू आउँछन्। क्यापिटल सेयर कति छ? 2 लाख। यताबाट एउटा घटाउनु पर्ने हुन्छ, 2 लाख लेस के घटाउनु पर्ला? कल्स इन एरियाज 18,000, सरी 20,000। घटाउनेलाई यो ब्र्याकेटभित्र हालिदिनु होला, साइन नगर्नु होला, ब्र्याकेटभित्र हालिदिनु होला। 1,80,000, 1,80,000। रिजर्भ एन्ड सरप्लस। अब यसमा के के आउँछ? एउटा जनरल रिजर्भ भइहाल्यो, लेखौँ जनरल रिजर्भ। जेनरल रिजर्भ कति थियो ट्रायल ब्यालेन्समा? 20,000। अब एड गर्ने कुनवाला? एडजस्टमेन्टमा वाला। ट्रान्सफर जेनरल रिजर्भ कति छ? 5,000। 5,000 एड गरिदिने, 25,000। हामी एउटा यता ऊ पिएल अकाउन्ट लेख्थ्यौँ, तर क्रेडिट साइड डेबिट साइड आयो भने अहिले हामी यहाँनिर लेख्थ्यौँ टु पिएल अकाउन्ट भनेर 28,000 लेख्थ्यौँ। तर क्रेडिट साइड आएको छ भने चाहिँ हामीले एसेटमा लेख्नुपर्छ। यदि डेबिट साइड आएको छ भनेपछि पिएल अकाउन्ट लाइबिलिटी साइड लेख्नुपर्छ, यदि क्रेडिट साइड छ भनेपछि एसेट्समा लेख्नुपर्छ। अब यो पछि सेक्योर्ड लोन, सेक्योर्ड लोन भनेको अब ब्याङ्क लोन भइहाल्यो, डिभेन्चर, सेक्योर्ड लोन के छ? डिभेन्चर थियो सायद, डिभेन्चर मात्र छ। यसको 10% भनेर दिया हुन्छ, त्यो चाहिँ ममा क्रेडिट लाइबिलिटिजमा राख्ने, करेन्ट लाइबिलिटिजमा। डिभेन्चर कति थियो? डिभेन्चर 1,44,000, 1,44,000। अरू केही छैन। अब अनसेक्योर्ड लोन भनेको सर्ट टर्म लोन, क्वेसनले तोकेर दिया हुन्छ अनसेक्योर्ड लोन। अहिले केही छैन, त्यसैले यस्तो गरिदिँदा पनि भयो, निल लेख्दा पनि हुन्छ। अब करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिज भनेको हामीले एक वर्षभित्र तिर्नुपर्ने हो करेन्ट लाइबिलिटिज भनेको। अब करेन्ट लाइबिलिटिज के के छन् हेरौँ, क्रेडिट साइडमै हेर्नुपर्छ। करेन्ट लाइबिलिटिज एउटा क्रेडिटर्स भइहाल्यो, क्रेडिटर्स कति छ? 59,000। अरू केही छैन। यो पछि प्रोभिजन, प्रोभिजन यसमा एउटा प्रोपोज्ड डिभिडेन्ड आउँछ। एडजस्टमेन्टमा दिएका पोइन्टहरू दुई ठाउँ जान्छन् भनेपछि ट्रायल ब्यालेन्समा दिएको पोइन्टहरू एउटै ठाउँ जान्छन्। डिभिडेन्ड कति छ? कति आएको थियो? 18,000, 18,000। अरू केही छन् यसमा जाने? छैनन्। हाम्रो क्रेडिट साइडतिरको सक्यो। अब डेबिट साइड भन्नाले एसेट्स हो, हजुरहरूलाई भनेको थिएँ, एकछिन जोडिहालौँ। 18,000, प्लस 59,000 प्लस 1,44,000 प्लस 25,000 प्लस 1,80,000, टोटल 4,26,000 आएको छ। लाइबिलिटी साइड अझ हामीले एसेट साइड गर्नु छ। यिन दुईवटा सेम आएपछि हाम्रो आन्सर राइट भएको भनेर बुझ्नु होला। अब एसेट साइड सुरु गरौँ। एसेट साइडमा पनि लाइन बाइज लाइन लेख्नुपर्छ। फर्स्टमै यता फिक्स्ड एसेट्सहरू हुन्छन्, long term assets, fixed assets. Fixed एसेट्समा के के छन्? फर्निचर भयो, प्लान्ट भयो, ट्रेडमार्क भयो। ट्रेडमार्क लेखौँ फर्स्टमै, ट्रेडमार्क 50,000, प्लान्ट फर्निचर, प्लान्ट। यदि ट्रेडमार्कको रिटर्न अप भयो अहिले हामी लेस गर्थ्यौँ। अब यो प्लान्ट फर्निचरको डिप्रिसिएसन भयो भने लेस गर्थ्यौँ, तर छैन। Plant 58,000, 58,000, furniture 34,000, अरू के छैनन्। इन्भेस्टमेन्ट के थिएन, nil. Current assets and loans and advance भनेपछि यसमा प्रिपेड रेन्ट जस्ता आउँछन्। प्रिपेड रेन्ट, लोन एन्ड एडभान्समा प्रिपेड रेन्ट जस्ता आउँछन्, लोन एन्ड प्रिपेड जस्ता पोइन्टहरू जान्छन्। एडभान्स हेडिङलाई अन्डरलाइन गरिदिनु होला। यदि अन्डरलाइन गर्नु भएन भनेपछि मतलब अब बुझिन नि त, अब सरहरूलाई त नम्बर काट्ने मन भएपछि नम्बर काटिहाल्छन्। अब त्यसैले नम्बर काट्ने ठाउँ नराखिदिनु होला सरहरूलाई। फर्स्टमा सुरु गरौँ करेन्ट एसेट्स। एक नम्बर राखौँ यहाँनिर दुईवटा पोइन्ट भएकाले करेन्ट एसेट्स के के जान्छ यहाँमा। करेन्ट एसेट्स भनेको एक वर्षभित्र क्यासमा हो अरूमा कन्भर्ट गर्न सकिने, क्यासमा भएकोलाई गुड्समा, गुड्समा भएको क्यासमा, त्यस्तोलाई एक वर्षभित्र कन्भर्ट गर्न सकिनुलाई नै करेन्ट एसेट्स भनिन्छ। ब्याङ्क ब्यालेन्स, यो ब्याङ्क ब्यालेन्स जतिखेर पनि सकिन सक्छ। ब्याङ्क ब्यालेन्स 1,24,000। डेप्टर्स हामीलाई पैसा दिनुपर्ने, हाम्रो उधारो, हाम्रो ग्राहक 65,000। क्यास 51,000। क्लोजिङ स्टक बचेको हाम्रो सामानहरू, क्लोजिङ स्टक 8,000। अब केही छैनन्। Loan and advance, loan and advance, prepaid rent छ, प्रिपेड रेन्ट 8,000। यसमा यो पछि अनएमोर्टाइज एक्सपेन्सेस आउँछन्, फिक्टिटियस एसेट्स खर्च टाइप्सका अनएमोर्टाइज, यसमा पनि निल हुन्छ धेरै जस्तो। कतिखेर मात्र बाइचान्स आउँछ, नत्र आउँदैन। अब यो यता आयो नि त, अघि उता आएको पिएल अकाउन्ट लेख्दा भइहाल्यो। 28,000। यो पनि जो एड गरौँ, 4,26,000, 50,000 प्लस 58,000 प्लस 34,000 प्लस 1,24,000 प्लस 65,000 प्लस 51,000 प्लस 8,000 प्लस 8,000 plus 28,000, 4,26,000 हाम्रो बराबर आयो भनेपछि हाम्रो सही छ। पिएल अकाउन्ट 28,000 ऊ 4,26,000 हेर्न सक्नुहुन्छ, 4,26,000। अब हेर्नुहोस्, अब यो एसेट साइड भनेको यता यता मात्र भएको, नत्र सेम हो। यो यहीँ छ भनेपछि यहीँ कसरी गयो भनेर नमान्नु होला, यो यता हुनुपर्ने हो नि त डेबिट साइड, तर फर्मेट यस्तै छ। फेरि एसेट यो साइड, लाइबिलिटिज यो साइड नलेख्नु होला, हेर्न सक्नुहुन्छ। ल, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अब यो पछि यसमा भिडियो आउनेवाला छ वर्कसिट अफ कम्पनीमा। अब अर्को भिडियो वर्कसिट अफ कम्पनी भन्दा पनि यो भन्दा अब म हजुरहरूलाई एउटैमा अब PL account, sir trading account, PL account, PL appropriation account, balance सिटको अलि छोटकरीमा फर्मेट टाइपको जस्तै अलि बुझाइदिने छु। त्यहाँ त्यो भिडियो हेरेर पनि हजुरहरू बुझ्न सक्नुहुन्छ। अनि हजुरहरू यस्तै पढ्नलाई चाहिँ यो च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त अहिलेलाई धन्यवाद।